Audio Jungle. Audio Jungle.
तन्त्रको शास्त्रहरू शुद्ध कर्म भएका केही विनयजनहरूको लागि बताउनु भएको हो। त्यो पनि क्रिया जस्तो भगवानले क्रियाको केही सूत्र भगवान वैराग्ययुक्त भई भिक्षुको भेषमा बताउनु भएको छ। जस्तो मुनिको सद्वचनको चार्या मानेर मण्डल मुख्य गरी स्वयं उत्पन्न क्रम गर्दा शास्ता मुनिन्द्र स्वयं नै भिक्षुको रूपमा प्रार्थना गरेर भावना गर्ने बताउनु भएको छ। त्योभन्दा माथिल्लो स्तरमा उपाय ज्ञानको कल्पना फरक भएकोले समान देवताको रूप सम्भोगकायाको रूपमा प्रार्थना गरेर भावना गर्नेछन्। यस प्रकारका यान ठुलो सानो सामान्य र असामान्य गरी विनयजनहरूलाई बताउनु भएको छ। यस प्रकारका सामान्य र असामान्य जिनको वचनहरू सबै परिपूर्ण भएको, अपूर्ण नभएको सबै समेटिएको नालन्दाको परम्परामा सङ्गृहित छन्। विशेष गरेर आचार्य नागार्जुनको आगमनपछि हिनयान महायान तीनै धर्मचक्रको मतहरू प्रतिपादन गरेर समयानुकूल असामान्य सूत्र प्रज्ञापारमिता प्रतीत्यसमुत्पादको सूक्ष्म सिद्धान्त प्रतिपादन गर्ने मुख्य गरी उहाँले 6 युक्तिशास्त्र आदिको रचना गर्नुभयो। श्री नागार्जुनको कृतज्ञताले श्री नालन्दामा हिनयान, महायान र तन्त्रयान सहित सबै यानको धारण, संरक्षण र पालन गर्नुभएको छ। त्यसपछि केही शताब्दीसम्म श्री नालन्दामा सयौं विद्वानहरू अविच्छिन्न रूपमा उत्पादन भई उहाँहरूले शास्त्रको महान कार्य गर्नुभई क्रमशः श्रीलङ्कामा बुद्धको धर्म प्रचार गर्नुभयो। नालन्दाको परम्परा लगभग पहिले चीनमा प्रचार भएको र त्यसपछि तिब्बतमा प्रचार भयो। बौद्ध धर्ममा श्रवण, मनन र चिन्तनको आवश्यकता तिब्बत हिमालयका बुद्धको शासन श्री नालन्दाबाट प्रचार भएको हिनयान, महायान तन्त्र सहित पूर्ण भएको बुद्धको शासन हो। त्यसैले हाम्रो बुद्धको धर्म हिनयान, महायानको तन्त्र सहित सबै पूर्ण भएको श्री नालन्दाको विमल धर्म हो। तिब्बतमै पनि समयको अघि पछिले गर्दा प्राचीन अर्वाचीन जो कदम्बा, त्यसै गरी महामुद्रा काग्युबा, साक्यपा, त्यसपछि क्रमैसँग कादम सारमा रिवो गेदेनपा मुख्य गरी यी नै हुन्। यी बाहेक बुलुक, जोलुक, जोनङ जस्ता धेरै प्रकारका सम्प्रदायहरू छन्। सय महासिद्ध आदि धेरै धर्म सम्प्रदायहरू आएका छन्। यी सबैको मूल श्री नालन्दाको परम्परा हो। अब यसरी हाम्रो तिब्बतमा भएको बुद्ध धर्मको परिचय गरेमा सामान्य बुद्ध धर्मको परिचयपछि विशेष गरेर श्री नालन्दाको धर्म परम्परा जान्नुपर्छ। त्यसपछि तिब्बतमा पुगेपछि प्राचीन अर्वाचीन संक्षेपमा भन्नुपर्दा साक्या, कानिङ, जोनङ सहितको जाने तरिका यस प्रकारको छ। जो कदम्बामा डोमतोन छ्योगी ग्याल्पोले आश्चर्य वचन त्रिपिटक त्रिसत्पुरुषले रचेको कदम्बा भनी स्वर्णमाला त्यो लोकमा जहाँ भए पनि अर्थवान हुन्छ भने झैँ आश्चर्यजनक जिन वचन भन्नाले हामी बौद्ध अनुयायीले भावना गर्ने अन्तिम अवस्था त्रिपिटकमा भर पर्छ। त्रिपिटकमा वर्णन गरिएको छ। त्यसैले त्रिपिटक जिन वचन त्रिपिटकहरूमा हाम्रो इच्छा सिद्ध गर्ने तत्कालिक अभ्युदय, अन्तिम निश्रेयसमा मोक्ष र सर्वज्ञको अवस्था सिद्ध गर्ने सम्पूर्ण मार्ग, सम्पूर्ण उपाय ज्ञान विस्तृत रूपमा सूत्रमा बताएको छ। हाम्रो काङ्ग्युर 100 ठेली छ नि, हाम्रो तिब्बतमा अनुवाद भएको 100 ठेली जति छन्। त्यसमा भावना गर्ने सम्पूर्ण जिन वचन त्यो 3 वर्गमा समेटिएका विनय सूत्र र अभिधम्म पिटक गरी त्रिपिटकमा छन्। अब आश्चर्यजनक जिन वचन त्रिपिटक 3 सत्पुरुषले रचेका हुन्। त्रिपिटकमा बताउनु भएको सत्पुरुषहरू एक स्थानमा भावना गर्ने मार्गदर्शक जस्तो तिब्बती हिमाली क्षेत्रको अवस्था तीर्थिकहरूको विभिन्न सिद्धान्त नभएको बुद्धको धर्मले पुरै व्याप्त भएको जस्तो बोनसँग बिस्तारै सम्बन्ध भएको अवस्थासँग बसेर एक स्थानमा प्रवेश गर्न सजिलो हुने गरी श्री दीपङ्करले पनि 3 पुरुषको मार्गक्रम समेटेर प्रतिपादन गरेको भनिन्छ। आश्चर्यजनक जिन वचन 3 सत्पुरुषले रचना गरेको कदम्बा भनी स्वर्णमाला लोकमा जहाँ पनि अर्थवान हुन्छ। अब कदम कुमार मणिमाला जे होस्, कदमको शास्त्रहरू रत्नमाला जस्तै हो। गतिमान, उत्तम, मध्यम र अधम, जसले भावना गरे पनि आफ्नै इच्छा पूरा हुने मार्ग पूर्ण भएको, स्पष्ट भएको, त्रुटिरहित भएको हो। त्यसैले जे होस्, हाम्रो काङ्ग्युर भन्नाले भावनाको अर्थ निकाल्ने मुख्य शास्त्र काङ्ग्युर हो। अब त्यसपछि त्यसको मत व्याख्या काङ्ग्युरमा भनिएको त्रिपिटकको प्रकारहरू सजिलै बुझ्ने हिसाबले निकालिएको शास्त्र नागार्जुन पिता र पुत्रद्वारा रचित काङ्ग्युरभित्र तेङ्ग्युर भन्ने जे हो 17 पण्डितहरू भन्नुभएको छ। यहाँ 17 पण्डितहरू भनेको को को हो भन्दाखेरि नागार्जुन, आर्यदेव, बुद्धपालित, आचार्य भव्य, चन्द्रकीर्ति, शान्तिदेव, शान्तरक्षित, कमलशील, असङ्ग, वसुबन्धु, दिनाग, धर्मकीर्ति, विमुक्तिसेन, हरिभद्र, गुणप्रभपाद, शाक्यप्रभ, अतिश उहाँहरू हो। 17 पण्डितहरू सहितले रचना गरेको। त्यसै गरी 80 सिद्ध सरह आदिले रचना गरेको दोहा शास्त्र, अरू पनि हेतुफल विभिन्न तिब्बतमा अनुवाद गरेको तेङ्ग्युर 220 ठेली छन्। यी शास्त्रहरू काङ्ग्युरको टीका हुन्। त्यसैले हामी तिब्बती हिमालयमा होस्, हिमाली जातिमा होस्, काङ्ग्युर र तेङ्ग्युर धेरै गुम्पाहरूमा छन्। घर घरमा पनि जिनको काङ्ग्युर र तेङ्ग्युर भनी महत्त्वपूर्ण रूपले राख्ने गर्छन्। यिनीहरू हाम्रो पाठ्य सामग्री हो भन्ने संज्ञा राख्नुपर्छ। यो पूजा गर्ने वस्तु भनी धुलोको बीचमा माथि राखेर एक वर्षमा एक पटक सरसफाई गरी पाठ पूजा गर्नेहरूले चाहेमा काङ्ग्युर पढ्ने र तेङ्ग्युर पढ्ने जस्तो बाहेक यो किताब हो भन्ने सोच हामीमा आउँदैन रहेछ। त्यो गलत रहेछ। काङ्ग्युर भन्दा यो हाम्रो पढ्ने किताब हो। तेङ्ग्युर 220 ठेली किताब बुझ्न सजिलो रूपले स्पष्ट बनाएको हो। तिब्बतका विद्वानहरूले रचना गरेका शास्त्रहरू काङ्ग्युर र तेङ्ग्युरका वृत्ति हो भनी सम्झिने। जे होस्, आफ्नो गुरु भए पनि, आफ्नो गुम्बामा भएको पुस्तक भए पनि अन्तमा गएर त्यो पढ्नाले तेङ्ग्युर त्यसको माध्यमबाट काङ्ग्युरको अर्थ बुझ्ने हुनु पर्दछ। त्यसबाहेक काङ्ग्युर तेङ्ग्युरको अर्थ बुझ्नमा कुनै सहायक नहुने पुस्तक भएमा त्यो अर्थहीन पुस्तक खोल हो। खासै उत्साह गर्नुपर्ने छैन। जे होस्, काङ्ग्युर तेङ्ग्युरलाई मानेर त्यसको अर्थ जान्न सक्ने र बुझ्न सक्ने पुस्तक भएमा त्यो पुस्तक प्रमाणिक हो। त्यो अति महत्त्वपूर्ण हो। त्यसैले हामीले काङ्ग्युर तेङ्ग्युर भन्दा पाठ पूजा गर्ने पुस्तकको रूपमा मानेको बाहेक यो पढ्ने पुस्तक हो भनी सोच नभएको जस्तो भान हामीलाई हुने गर्दछ। गोन्पा गोन्पामा पनि आआफ्नो ग्रन्थ पढ्ने बाहेक काङ्ग्युर र तेङ्ग्युरको मूलमा गएर एक दुई जना छ भने मात्रै धेरै छैन रहेछ। त्यो हाम्रो त्रुटि रहेछ। अब जे होस्, अघि भने झैँ आश्चर्यजनक वचन त्रिपिटक त्यो भन्ने आश्चर्यजनक वचन भएको हेरेमा बुझ्नेछ। माथि देवता थानमा सजाएर राखेमा आश्चर्यजनक वचन हो भनी जान्ने केही छैन। यो बुद्धको वचन हो, त्यसैले बहुमूल्य हो भन्दा अन्धश्रद्धा जस्तो हो। त्यो बहुमूल्य भएको अध्ययन गर्दै विचार गरी निश्चित भएमा बहुमूल्य भएको बुझ्ने बाहेक बिना कारण बहुमूल्य हो भनेमा केही अर्थ रहँदैन। लामा जे चोङ्खापाले तेन्पी गाउँसुल सेने तुम्बाला हिछे नेपे ताक्दु गाउँवर सौ, अर्थात् शास्त्रको स्वभाव बुझेर शास्त्रमा सधैँ पूर्ण विश्वास भइरहोस् भनेका छन्। यो धेरै महत्त्वपूर्ण रहेछ। नत्र शास्त्रको विशेषता यस विश्वमा आफ्नै शास्त्रमा विशेषता बताएका छन्। भए पनि आचार्य वसुबन्धुले यथार्थ शास्त्र उहाँलाई प्रणाम गरेर जसले सबै अन्धकारलाई सर्वथा विनाश गरेको छ, किचरबाट लोकहित गरेको छ, यथार्थ शास्त्र उहाँलाई प्रणाम गरेर भनेको यथार्थ शास्त्र भन्नुभएको। त्यसै गरी जे रिम्पोछेले तपाईको अनुसरण शिक्षा लिँदा सबै मूल दोषहरू हट्ने भएकाले सबै विपदहरू टाढा हुन्छ। यथार्थ देखेर राम्रोसँग बताउनु भयो। समारोप नभएको, उच्छेद नभएको, अववाद नभएको, अब जे होस् उच्छेद र शाश्वत दुवैबाट अलग भई वास्तविकता जस्तो छ त्यस्तै देखेर बुझेर शास्त्रले प्रतिपादन गरेको हुँदा यथार्थ देखेर देशना गर्दा विनयजनहरूको विचारसँग मिल्दो उपाय कुशलद्वारा बताउँदा यथार्थ देखेर सही बताउनु भएको हो। नभएको कुरा जबरजस्ती गरेको होइन, नभएको गलत बताएको होइन। यथार्थ देखेर राम्रोसँग बताउनु भएका तपाईँको अनुसार शिक्षा लिँदा सबै मूल दोषहरू हट्ने भएकाले सबै विपदहरू टाढा हुन्छन्। तपाईको शासनबाट विमुख हुनाले लामो समयसम्म श्रममा आधारित भए पनि आत्मदृष्टिमा आधार लिएको हुनाले दुःखहरू बोलाए झैँ गरी पछि पछि आउँछन्। पुस्तक हेर्दा त्यसको आधारमा शास्त्रको वास्तविकता जानेर शास्त्रलाई श्रद्धा उत्पन्न भएमा जानेर श्रद्धा उत्पन्न भएको हुनेछ, नत्र मेरो बाजेले भनेको, आमाले भनेको, बजेले भनेको, पिताले भनेको भनेर श्रद्धा गर्ने हो भने त्यो श्रद्धा अन्ध श्रद्धा जस्तो हुनेछ, लाटो श्रद्धा हुनेछ। बौद्ध धर्ममा विशेष गरेर महायानको धर्म भावना गर्ने तीक्ष्ण बुद्धिको अनुसरण गर्ने भने जस्तै त्यस परम्पराको अनुसरण गर्ने हुनुपर्छ। त्यसमा श्रद्धा गर्ने विषयलाई श्रद्धा गरेर के फाइदा छ, के पाउँछ? तर्कद्वारा परीक्षण गर्दा दोष छ कि छैन, अनुभूतिसँग विरोधाभास हुन्छ कि हुँदैन, त्यसलाई विचार गरी अनुभूतिसँग विरोध हुन्छ हुँदैन, तर्कसँग विरोध हुन्छ हुँदैन, यसमा विचार गर्ने ठाउँ रहेछ भनेर निश्चित हुँदा त्यो प्रतिपादन गर्ने शास्त्रलाई बुझेर श्रद्धा गर्ने हुन्छ। अहो शास्ता, अहो शरण, अहो परमवादिन, अहो नाथ। प्रतीत समुत्पादलाई राम्रोसँग बताउनु भएका उहाँ शास्त्रलाई म नमस्कार गर्दछु भन्नुभएको अति गम्भीर विषय रहेछ। अहो शास्ता, अहो शरण भनी यथार्थ प्रतिपादन गर्ने शास्ता भएका हुनाले भनेका हुनाले समान शास्ता भित्र विशेष शास्ता हुनुभएको छ। अरू पनि वक्ताको मत जस्तो भए पनि बताउँदा विनयजनहरूको विचारसँग मिल्दो तरिकाले देश काल परिस्थिति अनुसार उपदेश दिने पनि हुन्छन्। त्यसैले प्रमाणिक व्यक्ति भए पनि कहिलेकाहीँ तर्कद्वारा दोष आउने पनि हुन्छ। त्यसैले भगवान यथार्थवान भएकाले अहो शास्ता, अनात्मवादी शास्ता, अहो शास्ता भएकोले शरण जाने शास्ता हुन्। अहो शरण, अहो उत्तमवादी, अहो नाथ। प्रतीत समुत्पादको तत्त्व बताउने विश्वमा सयौं धर्म परम्परामध्ये प्रतीत समुत्पादवादी भगवान एक बाहेक अन्य छैन रहेछ, अनात्मवादी रहेछ। त्यसैगरी स्वयंलाई माया गर्ने भन्दा अरूलाई माया गरी स्थान दिएर आफूलाई भन्दा अरूलाई महत्त्वपूर्ण सम्झिनुपर्छ भन्ने शिक्षा पनि भगवानले बाहेक अरूले नभन्ने रहेछन्। धेरै बहुमूल्य रहेछ। त्यसैले अहो उत्तमवादी त्यस्तो भएकोले आफूले जे होस् यो र परलोकमा सधैँ विश्वास गर्ने मनले खाने स्थान अनुत्तर भएकोले अहो उत्तम, अहो नाथ बताउनु भएको हो। यस प्रकारको प्रतीत समुत्पाद स्वाभाविक रूपमा रहने कारण बुझेकोले शास्त्र अनुत्तर भएको जान्नुपर्छ। अहो उत्तम, अहो नाथ, प्रतीत समुत्पादलाई राम्रोसँग बताउनु भएका उहाँ शास्त्रलाई म नमस्कार गर्दछु। यो महत्त्वपूर्ण छ। त्यसैले यो अवस्थाबाट सामान्य बुद्धको धर्म र विशेष हामी तिब्बतीहरूको धर्म भएको जानेर त्यसको आधारमा बुद्ध धर्मको भावना गर्ने मानिस हुनुपर्छ। हातमा माला बोक्दैमा बुद्धको अनुयायी हुँदैन। हाम्रो इस्लामको साथीहरूले पनि माला बोक्छन्। माला 88वटा छन्। ईश्वरको विभिन्न 88 प्रकारका नाम छन् भन्छन्। त्यसैले इस्लामहरूले पनि माला जप्छन्, तान्त्रिकहरूले पनि माला जप्छन्। त्यसैले माला धारण गर्दैमा बौद्ध अनुयायी भएको व्याप्ति हुँदैन। श्रद्धा गर्नेहरूलाई हेरेमा मैले चिन्ने इसाई मित्रहरूले साँच्चीकै ईश्वरको गुण सम्झेर आँसु धुरु धुरु झार्ने पनि गर्दछन्। अरूसँग नमिल्ने स्थायी श्रद्धा रहेछ, एकाग्र चित्त हुँदो रहेछ। इस्लामहरूमा पनि अल्लाहभन्दा धेरै श्रद्धा गर्ने हुँदो रहेछ। त्यसैले हामीले बुद्धलाई धेरै श्रद्धा गर्ने मात्रै बौद्धको श्रद्धा हो होइन सन्देह रहेछ। बौद्धको श्रद्धा कतिखेर हुन्छ भन्दा हामीले भने जस्तो प्रतीत समुत्पादको विशुद्ध मनले युक्त बोधिचित्तको आधारमा त्यस प्रकारको विचारले यो भन्ने शास्त्र एक बाहेक अरू छैन रहेछ। यस प्रकारले शास्त्रमा श्रद्धा उत्पन्न भएमा बुझेर श्रद्धा उत्पन्न भएको भन्ने हुन्छ। त्यस प्रकारको श्रद्धा प्रज्ञासहितको श्रद्धा हो। त्यसैले प्रज्ञासहितको श्रद्धा उत्पन्न हुनु अध्ययन गरेर हुने बाहेक अरूले श्रद्धा गर्दा रहेछन् भनेर अभिनय गर्नाले लिएर श्रद्धा हुने होइन। त्यसैले हामी बुद्ध अनुयायी भन्ने हो भने बौद्ध धर्म अध्ययन गर्नु अति नै महत्त्वपूर्ण रहेछ।
पश्चिमी मुलुकका मित्रहरू, बौद्ध धर्मलाई महत्त्व दिने मित्रहरू अध्ययनमा रुचि राख्दछन्। हामी पूर्वेली, तिब्बती, भोटे जाति, चिनिया जाति जो भए पनि कहिलेकाहीँ श्रद्धा धेरै भएको, अध्ययनमा धेरै रुचि नभएको हुँदो रहेछन्। जस्तो मेरो अनुभव जस्तोलाई माने पनि तिब्बती, भोटे जाति र चिनिया जातिहरूलाई अभिषेक दिने भन्दा खुसी हुने, उत्साह देखाउने, धर्मको व्याख्या गरेमा अल्छी मानेर हाय निकाल्ने जस्तो, निन्द्रा पनि लागे जस्तो तान्द्रमा बस्दो रहेछन्। पश्चिमी धर्ममित्रहरूलाई व्याख्या गरेमा टेप रेकर्ड गरेर हुन्छ कि टिप्पणी गरेर हुन्छ कि धेरै रुचि राख्दा रहेछन्। त्यसैले हाम्रो अध्ययनमा रुचि हुनु साँच्चीकै कम भएछ। अध्ययन गर्नलाई जति सक्दो रुचि राख्नुपर्छ, बुझ्नुभयो? तपाईहरू तिब्बतबाट आउनेहरू भए पनि निश्चित रूपले पुस्तक हेर्नमा रुचि राख्नु, अध्ययन गर्नमा रुचि बढाउनु अति नै महत्त्वपूर्ण छ। यो थियो परमपावन दलाई लामाज्यूको शुभ सन्देश। हजुरलाई उहाँको शुभ सन्देश कस्तो लाग्यो? हजुरले कमेन्ट गरेर बताउन सक्नुहुनेछ। र यदि हजुरलाई यस शुभ सन्देश राम्रो लाग्यो भने चाहिँ यो सन्देशलाई हजुरसम्म मात्रै सीमित नराखिकन हजुरको साथीभाइ आफन्तजनहरूमा पनि यस शुभ सन्देशलाई सेयर गरेर पुर्याइदिनुहोला। र यस युट्युब च्यानललाई हजुरले सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरेर घन्टीलाई पनि बजाइदिनुहोला, ताकि जब जब यस्तै खालको सन्देशमूलक भिडियोहरू हाल्छु तब सबभन्दा पहिले यस सन्देशमूलक भिडियो हजुरको हातमा लागोस् र हजुरको हातमा परोस् अनि हजुरले सबभन्दा पहिले यस सन्देशलाई प्राप्त गर्ने शुभ अवसर प्राप्त गर्न सकोस्। आजको लागि यति नै। हाम्रो भेट अर्को शुभ सन्देशमूलक भिडियोमा अवश्य हुनेछ। तबसम्मको लागि हजुरहरू सबैजना कुशल मङ्गल रहनुहोला अनि सुखी रहनुहोला, खुसी रहनुहोला। लासो, टासी देलेक।